तेह्रथुमको आठराईको मंसारीमा बोलेरो दुर्घटना हुँदा 9 जना घाइते, 5 जना गम्भीर। तेह्रथुम जिल्लाको आठराई गाउँपालिका 6 मंसारी स्थित सडक खण्डमा शनिबार दिउँसो करिब 4 बजेतिर एक गम्भीर बोलेरो दुर्घटना भएको छ। इटहरीबाट म्याग्लुङ हुँदै पाँचथरको फिदिमतर्फ गइरहेको मे ए ज 2552 नम्बरको यात्रुवाहक बोलेरो अनियन्त्रित भई सडकबाट तल खस्दा 9 जना यात्रु घाइते भएका छन्। दुर्घटनामा परेका मध्ये 5 जनाको अवस्था गम्भीर रहेको पुष्टि गरेको छ। घटनास्थल फिदिमबाट झन्डै 20 मिनटको दूरीमा पर्छ। प्रत्यक्षदर्शी स्थानीय आठराई 1का वार्डाध्यक्ष कृष्ण बास्कोटाका अनुसार गाडी सडकको एक घुम्तीमा पुगेपछि अचानक हल्लिएको थियो र केही सेकेन्डमै अनियन्त्रित हुँदै करिब 50 मिटर तल खसेको थियो। त्यो बेला अलिअलि पानी परिरहेको थियो, बाटो चिप्लो पनि थियो। गाडीको गति मध्यम देखिएको थियो, तर अचानक हल्लियो र तल खस्यो, बास्कोटाले भने। दुर्घटना हुनसाथ स्थानीय बासिन्दाहरू तुरुन्त उद्धारमा जुटे। गाडी दुर्घटनामा परेको खबर गाउँ सरसेवीतिर फैलिन थाल्यो। स्थानीयहरू, जनप्रतिनिधि र प्रहरी मिलेर उद्धार अभियान सुरु भएको थियो। तीव्र गतिमा घाइतेहरूलाई बोक्दै स्थानीयवासीहरूले फिदिम अस्पतालसम्म ल्याएका थिए। पाँचथर जिल्ला अस्पतालमा प्राथमिक उपचारका लागि लिएको सबै 9 जना घाइतेमध्ये 5 जनाको अवस्था चिन्ताजनक रहेकाले थप उपचारका लागि झापाको बीएनसी अस्पताल र विराटनगर रेफर गरिएको जानकारी जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी प्रहरी निरीक्षक रूपेश तामाङले जानकारी दिएका छन्। बाँकी 4 जनाको अवस्था सामान्य देखिएको र पाँचथरमै उपचार भइरहेको अस्पताल स्रोतले जनाएको छ। घाइतेहरूको नामावली यस प्रकार रहेको छ। चालक 40 वर्षीय मणिकुमार समाम्फे, जो कुमाई गाउँपालिका 3 पाँचथरका निवासी हुन्। अन्य घाइतेहरूमा मोरङ सुन्दर हरैचा नगरपालिका 6 की करिब 44 वर्षीय गङ्गा प्रसाई, पाँचथर हिल्याङ गाउँपालिका 4 की 42 वर्षीय दिलकुमारी लिम्बू, भोजपुरको अरुण गाउँपालिका 3 निवासी 43 वर्षीय हेमबहादुर कार्की, फिदिम नगरपालिका 5 चोकमागुकी 45 वर्षीय विमला लिम्बू, याङ्गोरक गाउँ 3 ओएमकी करिब 27 वर्षीय मोनिला लिम्बू, मोरङ बेलबारी गाउँपालिका 1 का 14 वर्षीय उज्जवल राई, भोजपुर अरुण गाउँपालिका 3 प्याउली निवासी 39 वर्षीय धनबहादुर कार्की र सुन्दर हरैया नगरपालिका 6 गछियाका करिब 24 वर्षीय अशोक कटवाल रहेका छन्। दुर्घटनापछि तत्काल एम्बुलेन्स तथा निजी सवारी मार्फत घाइतेहरूलाई अस्पताल ल्याइएको थियो। अस्पताल प्रशासनले सबैको अवस्था परीक्षण गर्दै प्राथमिक उपचार थालेको थियो। अवस्था गम्भीर देखिएका 5 जनाको टाउको, छाती र खुट्टामा गहिरो चोट देखिएको चिकित्सकहरूले जनाएका छन्। मोरङ, भोजपुर र पाँचथरका विभिन्न ठाउँका यात्रु सवार रहेको उक्त बोलेरोमा महिलादेखि किशोर समेत सवार थिए। दुर्घटनाको कारण अझै स्पष्ट भइसकेको छैन। प्रहरी प्रारम्भिक अनुमान अनुसार गाडी सडकबाट फिस्लिएर पल्टिएको हुन सक्ने बताए। ब्रेक फेल भएको आशंका पनि गरिएको छ, तर वास्तविक दुर्घटनाको विस्तृत अनुसन्धानपछि मात्र थाहा हुने प्रहरीको भनाइ छ। घटनाको सूचना प्राप्त गरे लगत्तै पाँचथरबाट खटिएको प्रहरी टोली घटनास्थलमा पुगेको थियो। उद्धार कार्यमा स्थानीयवासी, प्रहरी र जनप्रतिनिधिको उच्च सहयोग रहेको थियो। सामाजिक सञ्जालमा दुर्घटनापछि विभिन्न तस्बिर सार्वजनिक हुन थाले। घाइतेहरूको तस्बिर, पल्टिएको गाडीको दृश्य, स्थानीयहरूको चिचावाट र उद्धार कार्यका भिडहरू सामाजिक सञ्जालमा भाइरल भए। दुर्घटना देख्ने स्थानीयवासी अझै पनि आत्तिएको अवस्थामा छन्। कति स्थानीयले आफ्नो गाडी चढेर घाइतेलाई अस्पतालसम्म पुर्याउन सहयोग गरे। दुर्घटना भएको बाटोमा पूर्वाधारको कमजोर अवस्था, अपायक घुम्ती र वर्षायाममा चिप्लो सडकको कारण यसअघि पनि केही साना ठुला दुर्घटना भइसकेका छन्, तर यो दुर्घटना भने सबैभन्दा गम्भीर मानिएको छ। यातायात कार्यालय, स्थानीय तह र सडक विभागको समन्वयमा आवश्यक मर्मत कार्य र सडक चिन्हको व्यवस्था नगरे दुर्घटना दोहोरिन सक्ने स्थानीयवासीले बताएका छन्। स्थानीय प्रशासन भने दुर्घटनाका पीडितहरूलाई तत्काल राहत दिने प्रक्रिया अघि बढाइएको छ। जिल्ला प्रशासन, रेडक्रस र केही स्वयंसेवक सेविका सङ्घ संस्थाहरूको टोली अस्पताल पुगेर अवस्था बुझिरहेका छन्। फिदिम अस्पताल अत्याधिक भिड भएकाले बिरामीको उपचारमा केही समय लाग्ने पनि प्रशासन व्यवस्थापनमा जुटिरहेको छ। घाइतेका आफन्तहरू एकछिन पनि अस्पताल परिसर छोड्न चाहेका छैनन्। परिवारमा तनाव, आँसु र अनिश्चितताको माहौल छ। कसैका बाबु, कसैको श्रीमती, छोरी वा छोराहरू दुर्घटनामा परेका छन्। अस्पतालमा देखिएको त्यो दृश्य मानवीय संवेदना र राज्य जिम्मेवारीको महत्त्व एकसाथ उठाएको छ। अन्त्यमा तेह्रथुममा यो दुर्घटना फेरि एकपटक चेतावनी बनेको छ। सुरक्षाको पूर्व तयारी, सवारी साधनको नियमित परीक्षण, चालकको सतर्कता र राज्यको पूर्वाधारमा लगानी माग अझ प्रबल भएर उठेको छ। यस दुर्घटनाबाट पीडित भएका परिवारको पीडा केवल तत्कालीन घटना मात्र नभएर दीर्घकालीन असर र चिन्ता बोकेको विषय बन्न पुगेको छ। पाँचथर लगायत पूर्वी नेपालको र नेपालभरिको समाचारहरू एकैसाथ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल न्युज मिडियालाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। र हजुरहरूको लागि हामी यस्तै यस्तै चाहिने भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि भने हामीलाई बिदा दिनुहोस्। न्युज मिडियालाई like, comment, share and subscribe गर्न नभुल्नुहोला।